धन्यवाद।
आज चाहिँ निकै रोचक, रमाइलो सांस्कृतिक कार्यक्रम भएको हुनाले यहाँ मभन्दा पनि यहाँ विशिष्ट हाम्रा कलाकारज्यूहरूबाट मिठो गीत सङ्गीतहरू सुन्न पाउनुहुनेछ र मैले आज यो स्वर्ण महोत्सव भइराख्दाखेरि यो स्कुलको प्रगति र यसको शुभकामना सहित म बिदा हुन्छु। हस्, धन्यवाद।
हामीसँग कलाकारलाई हामी पर्खिरहेका छौँ। कृपया 2-3 मिनटभन्दा बढी लामो नबनाइदिनु होला र शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्न चाहन्छु। यसै विद्यालयका संस्थापन विद्यार्थी भन्नुपर्छ र आज डाक्टर लेखाइसक्नु भएको छ, पिएचडी गरिकन अग्रज व्यक्तित्व, हामीले उहाँबाट धेरै कुरा सिक्न बाँकी नै छ। यस्ता व्यक्तित्व बोलाउँदैछु शुभकामना मन्तव्यको लागि डाक्टर कृष्ण प्रसाद सापकोटाज्यूलाई।
आज तपाईँहरू लोक संस्कृतिको लागि, लोक गायनको लागि यति ठुलो सङ्ख्यामा उपस्थित हुनुभएको छ। आज सबैले हामीले एउटा प्रण गर्ने बेला आएको छ कि यो विद्यालयले स्वर्ण महोत्सव मनाइरहेको बेलामा 50 वर्ष पुरा गरेको अवस्थामा हामीले हाम्रा बाल बालिकाहरूलाई अबका दिनमा यो विद्यालयमा पठाएर हामीले नै सङ्घर्ष गरेर हामीले नै यहाँको शिक्षाको स्तरलाई कमी कमजोरी भएमा उठाएर यो विद्यालयको अब बल्ल स्वर्ण महोत्सव मनाउनु पर्ने अवस्था आएको छ। जबसम्म यहाँ विद्यार्थीहरू आउँदैनन्, तपाईँ हामीले बोर्डिङको सन्दर्भ सधैँ बोर्डिङ बोर्डिङ भनेर पछि लाग्छौँ। यो विद्यालयको स्वर्ण महोत्सव मनाउनुको कुनै औचित्य रहँदैन जस्तो मलाई लाग्छ। र मैले विद्यालयका वार्षिकोत्सवको क्रममा भन्ने गरेको छु, बोर्डिङ र सरकारी स्कुल यी दुवैको अन्तर भनेको जसरी हामी एक दिन 1 किलो मासु ल्याउँछौँ, मासु ल्याउने सन्दर्भमा विभिन्न प्रकारका मिठा मसिना कुराहरू, मसलाहरू जोड्छौँ। एक त महँगो मासु ल्याउँछौँ अनि मसलाहरू हालेर त्यसलाई अत्यन्तै मेहनत गरेर पकाउँछौँ। बोर्डिङ भनेको मैले त्यही हो भनेको छु, किनभने मैले 11 वर्षसम्म बोर्डिङमा अध्ययन गराएँ, अध्यापन गराएँ। र जसरी हामी आज हतार छ गुन्द्रुक पकाउने भन्छौँ र तातो पानी उमाल्यो, फ्याच्च गुन्द्रुक ओइरियो, अनि त्यसपछि उम्लेपछि अनि हामी खान थाल्छौँ र भन्छौँ मासु कति स्वादिष्ट, गुन्द्रुक कति नमिठो। तपाईँले बोर्डिङमा पठाउने विद्यार्थीलाई जुन मेहनत गर्नुभएको छ त्यो यहाँ गर्नुहोस्, यो विद्यालयमा पठाएर गर्नुहोस्, अनि तपाईँहरूलाई थाहा हुन्छ कि वास्तवमा यो विद्यालयले के क्वालिटी दिन्छ र बोर्डिङले कस्तो क्वालिटी दिन्छ। बोर्डिङ र स्कुलको अन्तर मैले क्याम्पसमा पढाउँदै गर्दा मैले अहिले चितवन जिल्लाका जति पनि प्लस टूहरू हेर्नुहोस्, वीरेन्द्र क्याम्पसबाट नगइकन कुनै प्लस टू सञ्चालित छैन, म यो लेखेर दिन सक्छु। र यहाँका शिक्षकहरूबाट नेपाल सरकारले विभिन्न सन्दर्भमा लिएका अन्तर्वार्ताबाट छानिएर आएका शिक्षकहरूको जमघट हो यो विद्यालय भनेको। तर बोर्डिङ भनेको के हो त भने आफ्ना भाइ भतिजा र नातागोताले भरिएर बनाएको संस्था हो। त्यस कारणले हामीले यो कुरा बुझ्नु जरुरत छ कि सरकारी स्कुलको अहमता के छ र बोर्डिङको के छ भन्ने कुरो एउटा म यो कुरा राख्न चाहन्छु भने अर्को म के भन्छु भने मैले भनिराखेकै कुरा यो विद्यालयको वार्षिकोत्सवको सन्दर्भमा बारम्बार भन्ने गर्छु। जापानको हिरोसिमा र नागासाकीमा बम पड्कियो, जापान ध्वस्त भयो, अत्यन्तै गरिब भयो। गरिब भइसकेपछि अहिले जापान हेर्नुभयो भने विश्वका धनी राष्ट्रहरूमा जापान पर्छ। र एउटा जापानिजलाई नेपालमा आउँदाखेरि कसैले प्रश्न गर्यो कि तपाईँले कसरी सम्पन्नता हासिल गर्नुभयो, कसरी तपाईँको देश यति ठुलो विकास भयो भनेर सोद्धाखेरि जापानिजले तिनवटा कुरा भने कि हामीले तिनवटा कुरा गऱ्यौँ, त्यही कारणले हामी सफल भयौँ, हामी सम्पन्न भयौँ भनेर भन्दा के के गर्नुभयो भन्दा 1 नम्बरमा शिक्षा, 2 नम्बरमा शिक्षा, 3 नम्बरमा शिक्षा भनेर ती जापानिजले उदाहरण दिए। र अहिले पनि सबैभन्दा बढी टाइम सबैभन्दा बढी मेहनत गर्ने र सबैभन्दा बढी समय दिने शिक्षा क्षेत्रमा भनेको जापान एक नम्बरमा पर्छ, जहाँ बिहानबाट बेलुकासम्म त्यहाँ पढाउने शिक्षकहरूले अत्यन्तै ठुलो मेहनत गरेका छन् र उनीहरूले शिक्षालाई एक नम्बरको प्रायोरिटीमा राखेका छन्। अहिले यहाँ म प्रमुखजी हुनुभएको भए मैले भन्ने थिएँ, आजको प्रमुख अतिथिलाई मैले सुनाउने थिएँ, तपाईँ बाटो बनाउन नलाग्नुहोस्, तपाईँ कुला र चौतारी बनाउन नलाग्नुहोस्, तपाईँ अब शिक्षाको क्षेत्रमा लाग्नुहोस्। अरू बाटा कुला चौतारीहरू भोलि यहाँका मान्छेहरूलाई शिक्षित बनाउनु भयो भने बाटो आफै बन्छ, कुलो आफै बन्छ, इनार आफै खन्छन् र यो देशलाई आफै चिनाउँछन् र यो क्षेत्रका मान्छेहरू आफै अगाडि बढ्छन्।
राष्ट्रिय लोकगीत प्रतिष्ठानका अध्यक्ष अग्रज श्री बद्री पगेनज्यूलाई अबको बाँकी समय लिनको लागि अनुरोध गर्न चाहन्छु। बद्री पगेनज्यू।
चिनी नौरा साइली म तिम्रै कान्छु, बताइदेऊ न साइली साँचो र बिसन्चो। ए बताइदेऊ न साइली साँचो र बिसन्चो। नमस्कार। आज कैलाशनगर माध्यमिक विद्यालयले आफ्नो गौरवमय 50औं वर्ष पार गरेको उपलक्ष्यमा आयोजित यो स्वर्ण महोत्सव कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आमा दिदीबहिनी, बुवा दाजुभाइ, यहाँहरू सबैलाई म बद्री पङ्गेनीको तर्फबाट हृदयदेखिको साङ्गीतिक नमस्कार छ, अभिवादन छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र आज लगायत मञ्चमा आसीन शिक्षाविद, समाजसेवी, राजनीतिज्ञहरू, कलाकार साथीहरू र यहाँहरू सबैप्रति म हार्दिक हार्दिक नमस्कार र नमन टक्राउन चाहन्छु। फेरि एकपटक 2056-57 देखि 61 सालसम्म चितवनका हरेक ठाउँमा म पुगेँ। चितवनका सबै पुर, सबै नगर, त्यो बाँकी, टाढी, पर्सा, कुमरोज, माडी साडी, यो सबै यो म सबै ठाउँमा मैले आफ्नो प्रस्तुति दिएको छु। यो ठाउँमा पनि म अलिक पर अलिक बजारपट्टि म आएको थिएँ। फेरि एकपटक यहाँ आउने अवसर पाएँ। म विद्यालय परिवार, विशेष गरी आदरणीय प्रधान अध्यापकज्यू रामजी प्रसाद अधिकारीज्यू, सांस्कृतिक संयोजक केशव पोखरेलज्यू लगायत हाम्रो कलाकार साथी मेरो मित्र टोपसाई समुद्रज्यू लगायत सबैप्रति मेरो धन्यवाद छ, नमस्कार छ। सबैप्रति आभार प्रकट गर्न चाहन्छु। तपाईँहरू गीत सुन्न चाहनुहुन्छ, तपाईँहरू नाच्न पनि चाहनुहुन्छ, तर गीत सुनेर रमाइलो गर्नु मात्रैले यो कार्यक्रमको उद्देश्य पुरा हुँदैन, यो स्वर्ण महोत्सव पुरा हुँदैन। अघि आदरणीय सल्लाहकार हाम्रो डाक्टर साहबले चाहिँ धेरै मिठा कुराहरू उहाँले गर्नुभयो। शिक्षा के का लागि, शिक्षा किन, र यो विद्यालयको अहिलेको अवस्थाको बारेमा पनि भन्नुभयो। यो विद्यालयको अवस्थाको बारेमा त मेयर साहब आइसकेपछि भन्न पाएदेखि अझै मैले दुई चार कुराहरू भन्न पाएको भएदेखि अझै राम्रो हुन्थ्यो। मेयर साहब काम विशेष अलिक ढिला आउँदै हुनुहुन्छ, तथापि मलाई यो विद्यालयमा आएर गीत गाउँदा, विद्यार्थीको माझमा आफूलाई प्रस्तुत गर्न पाउँदा अत्यन्तै खुसी लाग्छ। तिमी भनेर बोलाउने मेरो साथी, मैले अस्ति मात्रै म अस्ट्रेलियामा थिएँ, मैले अस्ट्रेलियामा त्यो साथीलाई भेटेँ सुदर्शन भन्ने। त्यो सुदर्शन भन्नेलाई सुदर्शन तिमी आऊ भनेर बोलाउने, सिर्जना पोखरेल थियो, सिर्जना तिमी आऊ सिर्जु भन्ने। अनि म लगायतका दुई चारजना, हामी नारायण बहादुर विक, अर्को चाहिँ दुई चारजना साथीहरू रविचन्द्र ठकुरी लगायतका साथीहरू थियौँ। मलाई चाहिँ नामले पनि ओए पकुलले यहाँ आइज भन्ने, ठुलै भइसक्दासम्म पनि, तपाईँको 9मा पढ्दासम्म पनि त भनेर बोलाउने, गाली गर्ने, अपशब्द अलिकति नराम्रो तरिकाले चाहिँ बोलिदिने, नजान्ने विद्यार्थीलाई साह्रै हेपेर बोल्ने, जान्ने विद्यार्थीलाई मात्रै माया गर्ने। त्यो कारणले गर्दाखेरि म कहिले पनि अङ्ग्रेजीमा राम्रो भएन। जब अङ्ग्रेजी पढाउने सरभित्र प्रवेश गर्नुहुन्थ्यो, हामी भागेर धारामाथि चौतारीमाथि गएर अमिलो खाएर बसिन्थ्यो। त्यसकारण म आदरणीय गुरुलाई आग्रह के गर्छु भने, जान्ने त त्यसै जान्ने छन्, नजान्ने विद्यार्थीलाई पनि माया गरिदिनु पर्यो, उसलाई सम्मान दिनु पर्यो। पढ्न नजान्ने विद्यार्थीले पनि सम्मान चाहन्छ, पढ्न जानेन भनेर उसलाई आउने त भनेर 5 भन्दा माथि पढेको विद्यार्थीलाई तिमी पनि भन्न पाइँदैन। तर हामीकोमा त्यो छैन। म नजान्ने विद्यार्थीलाई गाली मात्रै गरेछ, त भनेर बोलाएको छ, ओइ भनेछ, डाका भनेछ, के भनेछ, हेनतेन भनेछ, उसले लगाएको लुगालाई चाहिँ कमजोरी देखाएको छ, उसको कपाललाई कमजोरी देखाएको छ, उसले पनि उसको परिवारलाई कमजोरी देखाइदिएको छ। यस्ता काम यस्तो विद्यालयमा चाहिँ मैले त्यस्तो भोगेको छु। त्यस कारण मलाई आशा छ यो कैलाश नगर माविमा त्यस्तो छँदै छैन र हुँदा पनि नहोस्। म त्यति आग्रह गर्न चाहन्छु। यति आग्रह गर्दै म आफ्नो गीत पस्किन चाहन्छु। म अलि अस्वस्थ पनि छु। मन परेन कि बद्री मन परेन कि टोप मन परेन कि को मन परेन होला, मैले वैकुण्ठ दाईलाई भने। अनि सँगै चाहिँ हाम्रो केशव दाई पनि हुनुहुन्थ्यो र उहाँले त्यसो होइन बद्रीजी, कुरा अर्कै छ भन्नुभयो। कुरा के रहेछ भने यहाँको पनि समस्या त्यही रहेछ। उयो पर रातो रातो साडी लगाउने आमा, त्यो आमाको छोरो साउदी अरबमा हुनुहुँदो रहेछ। अनि अझै पछाडि त्यो हरे राम हरे कृष्णको पसेरी ओढ्ने आमाको छोरा दुबईमा हुनुहुँदो रहेछ। अनि त्यो हरियो पोते लगाउने आमाको छोरा मलेसियामा हुनुहुँदो रहेछ। यहाँ धेरै आमाका छोराहरू विदेशमा छन्, धेरै आमाका छोरीहरू विदेशमा छन्। बाबुआमाको मन हो, घरमा केही मिठो खानेकुरा पाक्यो भने पनि त्यही परदेशीको छोराको याद आउँछ। गाउँमा अलिकति रमाइलो भयो कि त्यही छोराको याद आउँछ। आमाको मनले यति बेला भन्दै रहेछ, मेरो छोरो पनि घरमा भइदिएको भए यति रमाइलो कार्यक्रम आउँथ्यो होला, नाच्थ्यो होला, गाउँथ्यो होला, कलाकारसँग फोटो खिच्थ्यो होला। तर मेरो छोरो सात समुद्र पारी के गर्दैछ होला, चर्को घाममा के गर्दैछ होला, परार आउँछु भने आएन, पोहोर पनि ढाँट्यो, यो साल त जसरी पनि आउँछु भन्थ्यो, तर मेरो छोरो आउँदै आएन, के गर्दै होला। मनभरिको कुरा पनि गर्न पाउँदैन। कहिलेकाहीँ त्यही बुहारीको म्यासेन्जर कि केमा यसो एकछिन कुरा गर्यो, कुरा गर्न नपाउँदै खै ब्याट्री सकियो भनेर बुहारीले मोबाइल तान्छे। मेरो छोरासँग कहिले होला मनभरिको कुरा गर्ने, मेरो छोरो कहिले आउला। आमाको मनले त्यो विदेशमा भएको छोराछोरीलाई सम्झेर आमाहरू खुसी हुन सक्नु भएको छैन। आमाको आँखाले कलाकारको नृत्य हेरेको छ, आमाको कानले कलाकारको गीत सुनेको छ, तर आमाको मन भनेको त्यही विदेशीको छोराछोरीतिर छ। त्यसैले आमाको अनुहारमा खुसी छाउन सकेका छैन। आमा चिन्ता नगर्नुहोस्, तपाईँको छोराले भन्दै हुनुहुन्छ, आमा मैले पढेको स्कुलमा कति रमाइलो कार्यक्रम रहेछ, 50 वर्ष पुगिसकेछ, तपाईँ जानुभयो होला, बा पुग्नु भयो होला, बहिनी गएछ होला, साथीभाइहरू रमाउँदै होला, तर के गर्ने आमा, म अभागी छोरो पसिना बगाउँदैछु आमा। मैले परार पनि ढाँटेँ आमा, पोहोर पनि ढाँटेँ, यसपटक त जसरी पनि आउँछु भनेको थिएँ आमा, तर म आउँदाखेरि लागेको ऋण पनि तिर्न सकेको छैन आमा। जुन कम्पनी भनेर आएको थिएँ त्यो कम्पनी परेन आमा, जति तलब पाउँछु भनेर आएको थिएँ तलब पनि पाइनँ आमा, म फसेँ आमा। तर चिन्ता नगर्नुहोस्, त्यो ऋण तिर्ने बित्तिकै एक मिनट पनि म विदेशमा बस्दिनँ आमा, बरु एक छाक खान्छु, तिम्रै काखमा बस्छु आमा, च्यातिएको लाउँछु, त्यही गाउँमा रमाउँछु आमा। तपाईँ नरही बस्नुहोस्, कार्यक्रम हेर्न जानुहोस्, नाच्नुहोस्, गाउनुहोस्, खुसी हुनुहोस् है आमा। मैले पढेको स्कुल आमा, धेरै त सक्दिनँ, अरू हुनेहरूलाई धेरै धेरै पनि देला, तर मेरो तर्फबाट 5,000 भए पनि बोलिदिनुहोस् है आमा त्यो स्कुलको लागि। यस्तै के के भनेका छन् तपाईँका छोराहरूले, तपाईँका छोरीहरूले। म यही कुरा गीतको माध्यमबाट भन्न चाहन्छु, आमा बिदा पाउँदिनँ, अहिलेको साल पनि घरमा आउँदिनँ। सबै आमाहरूप्रति समर्पित यो गीत गाउन चाहन्छु र मैले जहाँ जाँदा पनि यो गीत।
छोरो आर्मीमा भर्ती भएको छ। साइलो छोरो अरबतिर, साइलो छोरो अरबतिर, कान्छो छोरो कारगिलमा लड्न गएको छ। जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढाको टाउको खाएको छ। जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढाको टाउको खाएको छ। उता है, अब क्यामेरा तालीतिर है।
यो
यस बीचमा पुनः आसन ग्रहण जोड्न चाहे यस विद्यालयका पूर्व अध्यक्ष एवं
यहाँ उपस्थित हुनुभएको छ त्रिनाम लामिछानेज्यू र बेला बेलामा संस्थापनमा काम गरेका अन्य महानुभावहरू, शिक्षक साथीहरू, आमन्त्रित विभिन्न वार्डबाट र समूहबाट, टोल विकास समितिबाट र विभिन्न आमन्त्रित महानुभावहरू र राष्ट्रिय भन्नाले हाम्रो यहाँ स्थानीय र राष्ट्रिय भन्ने कुरामा पनि सबै राष्ट्रिय कलाकारै हुनुहुन्छ। यहाँ स्थानीय भए तापनि बद्री सर पनि बेला बेलामा यससित परिचित नै हुनुहुन्छ र सम्पूर्णमा म स्वागत गर्दै मैले यहाँ भन्नुपर्ने कुराहरू त्यति मैले देख्दिनँ, किनभने यति मिठो माहौलमा जस्तै किसिमको बोल्ने कुराहरू भए पनि खल्लो नै लाग्छ। तापनि यसलाई अघि बढाउनुभन्दा अस्ति 2-3 दिनदेखि हामी पटक पटक यसको उत्तरोत्तर प्रगतिको लागि विभिन्न इच्छाहरू व्यक्त गर्नुभएको छ महानुभावहरूले, ती सबै पुरा हुँदै जाउन्। र यस स्कुलको मैले त एकदमै सुरु अवस्थादेखि नै बेहोरेको, किनभने स्थापनामा खट्ने 4जना मान्छे मध्येमा म पनि हो। जम्मा 4जनाबाट सुरु गरिएको थियो स्कुल र चकटी विद्यार्थीहरूले चकटी बोकेर पढ्न आउँथे र ती विद्यार्थीहरूमध्येका हामी यहीँ पनि छौँ। अहिले विभिन्न ओहदामा पुगिसकेका छौँ। त्यसो हुनाले यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै र यहाँहरूले यो उत्साह जुन देखाउनु भएको छ अहिले, यो उत्साह भविष्यमा पनि यसलाई अघि बढाउनको लागि देखियोस् भन्ने कामना गर्दै आफ्ना ती नमिठा शब्दहरू यहाँ व्यक्त बन्द गर्दछु। धन्यवाद।
अग्रज व्यक्तित्व श्री मुक्तिनाथ अधिकारीज्यूलाई। मुक्तिनाथ अधिकारीज्यू।
शरीरमा आराम पनि छैन, तर यहाँ जुन प्रकारको रमणीय वातावरण भयो, यो हाम्रो राष्ट्रिय कलाकार बद्री पगेनजीलाई मैले धेरै अगाडिदेखि कहिले टिभीमा कहिले कुनै कार्यक्रमहरूमा देखिरहेको हुनाले उहाँको उपस्थितिको अगाडि धेरै रमाइलो हुन्छ र त्यही कुरा सुन्नको लागि पनि उहाँको लोकलय लोकभाकाहरू सुन्नको लागि पनि म धेरै उत्साहित भएर आएको हुँ। र म पहिला पहिला मैले पनि सामान्य विद्यार्थी अवस्थामा लोकलयमा गाउने गर्थेँ। अब आजभोलि मेरो त्यो प्रकारको पेसा पनि रहेन, म अर्कै पेसामा संलग्न छु। र यो विद्यालयले आयोजना गरेको स्वर्ण महोत्सव वार्षिक उत्सव सबैलाई एकत्रित गराएर सबै जनमानसलाई चित्त बुझ्दो खालको प्रस्ताव राखेर सबैको सहयोग लिने प्रयत्न हाम्रो स्वर्ण महोत्सव समारोह समितिले गर्नेछ र त्यसैमा यसको सफलता छ भन्ने कुराको शुभकामना दिँदै आफ्नो दुई शब्दहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
सबैजना सबैजना।
कैलाश नगर माविमा जाउँला नाचौँला झौरेको तालैमा। बस्दा कम्मर दुख्यो भने आरएस लगाउ आरदिउला पानी सलल, ऐना हेरी मस्किराख चट्ट चुल्टी पारिदिउला पानी सलल। ए बस्दा कम्मर दुख्यो भने आरएस लगाउ आरदिउला पानी सलल, ऐना हेरी मस्किराख चट्ट चुल्टी पारिदिउला पानी सलल। ए पानी सलल, पानी सलल, पानी सलल, पानी सलल, तिमी जता म त्यतै जाने सलल, तिमी जता म त्यतै जाने सलल, तिमी जता म त्यतै जाने सलल। पछाडि मिलाउनु भएन है। सत्य सत्य धर धर चोखो माया जोडिदिन्थे पानी सलल, यो नानीलाई पाएदेखि घरकीलाई छोडिदिन्थे पानी सलल। ए सत्य सत्य धर धरमा चोखो माया जोडिदिन्थे पानी सलल, ए यो नानीलाई पाएदेखि घरकीलाई छोडिदिन्थे पानी सलल। ए पानी सलल, पानी सलल, पानी सलल, पानी सलल, तिमी जता म त्यतै जाने सलल, तिमी जता म त्यतै जाने सलल, तिमी जता म त्यतै जाने सलल। Thank you. ल है, अझै आउँछ नाच है, ल है।
कान्ति बेहुलीको मलो कान्ते बेहुलाको माया बस्यो तिम्रो कान्ति बेहुलीको मलो कान्ते बेहुलाको माया बस्यो।
र अन्य गण्यमान्य विभिन्न ओहदामा रहनुभएका मित्रहरू, म आफ्नै कारणले यो एउटा अस्वस्थता, यो एउटा गोडो फ्र्याक्चर भएको कारणले म यहाँ सधैँ आउन सकिनँ। यहाँ आउने मात्रै नभइकन महिनौ दिन अगाडि, 1.5 महिना 2 महिना अगाडि केही दिन म हिँडेँ यसकै सहयोगको लागि। तर म यो खुट्टो फ्र्याक्चर भएर बसेपछि अब जो जसले जति सहयोग गर्नुभयो, जति मेहनत गर्नुभयो, मलाई जहाँसम्म लाग्छ अरू कसैले फलाना फलाना मात्रै नाम लिएर उ गर्नु नभन्नु होला, मलाई जहाँसम्म लाग्छ यो अध्यक्ष वैकुण्ठराज पौडेल जुन पारसनगरमा बस्नु हुन्छ तापनि उहाँ र त्यो आर्थिक संयोजक मिन्नाथ सम्पूर्ण यहाँ सम्पत्ति यहाँ भए पनि अहिले बसोबास माथि भए तापनि उहाँहरूले गरेको र उहाँहरूले दिएको दिलो ज्यान रात दिन अहोरात्र खटेर यस कार्यक्रममा लाग्नुभएकोमा म समेत यो स्कुल, यो समिति, यो परिवार ऋणी छ। म व्यक्तिगत रूपमा पनि उहाँहरूको ऋणी छु। अरू मेरो धेरै भन्नु र लामो भाषण गर्नु पनि त्यति राम्रो छैन। यहाँका सब महिला दिदीबहिनीहरू, दाजुभाइ, बुवा उहाँहरूले सबै यही राम्रो बद्री पङ्गेनीज्यूको हास्य कलाकारको उसमा नि रमाउन चाहनुभएको छ भने भाषण गर्नु त्यति ऊ छैन। तर यो एउटा मुख्य कुरा मैले भन्नै पर्ने के हो भने यो विद्यालय भनेको एउटा अग्निकुण्ड हो। जति दिए पनि यसलाई थोरै नै हुन्छ, सुहा हुन्छ, पच्छ। त्यसको भविष्यको लागि पनि माग्नेले पोहोर पनि दिएको, परार पनि दिएको, अहिले पनि दिएको नभनिदिनु होला। दिएर सम्पत्ति सकिँदैन। यो स्कुललाई यसको भविष्यसम्म घुम्ने काम नभुल्नु होला। यति भन्दै म अस्वस्थताका कारणले र आजको यो माहौलको कारणले मेरो दुईटा शब्द यहीँ अन्त्य गर्छु। जय नेपाल।
सम्मानलाई कृपया म नामोद्घोष गर्न चाहन्छु, अगाडि आइदिनु होला आफ्नो सम्मान ग्रहणका लागि। यो सम्मान हामीले हिजो वितरण गरेका थियौँ। विशेष कारण नआइपुग्नु भएको व्यक्तित्वहरूलाई म फेरि बोलाउन चाहन्छु। श्री गोविन्द प्रसाद गौतमज्यू, भरतपुर 5 कैलाशनगर, कृपया स्टेजमा आइदिनु होला। गोविन्द प्रसाद गौतमज्यू, कृपया ताली बजाइदिनु होला। स्वर्ण महोत्सवको अवसरमा आर्थिक सहयोग गर्ने व्यक्तित्वहरू सम्मानित हुँदै हुनुहुन्छ। आजको सभाका सभापतिज्यू, विद्यालयका प्राचार्य, आर्थिक समितिका संयोजक सहित यहाँहरूलाई विद्यालय परिवार हार्दिक हार्दिक आभार व्यक्त गर्दछ। यहाँहरूको कृपया अगाडि आइदिनु होला सम्मान गर्नका लागि। कृष्ण प्रसाद चपगाईज्यू, आमा नन्दकली चपगाईज्यू, नन्दकली चपगाईज्यू, पूर्व शिक्षक कैलाश मावि, कृपया सम्मान गर्न अगाडि आइदिनु होला। ताली बजाएर उहाँहरूलाई सम्मान गरिदिनु होला सम्मान व्यक्तित्वहरूलाई। यस विद्यालयका पूर्व शिक्षक कृष्ण प्रसाद चपगाईज्यूको आमा सम्मान हुनुहुन्छ। पूर्व शिक्षक हामीसँग हुनुहुन्न, विदेश हुनुभएको हुनाले। कृपया मायाको चिन्ह पनि रहेको छ रेफ्रीको लागि हस्तान्तरण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु सभाका सभाध्यक्षज्यूलाई।
हजुर नमस्कार।
एकचोटि आफ्नो गाउँको चेलीको लागि सबैले एकचोटि हात गरेर।
सबैजना नाच्नु होला है, सबैजना नाचिनु होला। नागिनी मादलु घुमी घुमी नाच मायालु, नागिनी मादलु घुमी घुमी नाच मायालु, नागिनी मादलु घुमी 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 नाच मायालु।
यो गीत भर्खर 2-3 महिना अगाडि बजारमा आएको छ। बहिनीको यो पहिलो सुरुवात हो। त्यसमा म पनि उहाँसँग सरिक हुन पाएको यो मैले सौभाग्य मानेको छु। बहिनीको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
गाउँमा डुल्न जान्छन् कि जाँदैनन्, जान्छन् कि जाँदैनन्, मै त ठिक छ जाँड खान्छन् खाँदैनन्, गोर्खा मन कामना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, ए झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
अलि लो गाउँछु है मैले, त्यति हाई भएन। हे मै खाने नि जाँडखाकै तालमा हो, जाँडखाकै तालमा हो, पाउनी मैले 76 सालमै हो, गोर्खा मनका मना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, जाँडखाको तालमै हो, जाँडखाको तालमै हो, ब्याउनी मैले 76 सालमै हो, गोर्खा मनका मना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे खाऊ बहिनी तरकारी रोटी फलफुल र रोटी, सासु हुन् कि को हुन् त ती मोटी, गोर्खा मन कामना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, फलफुल र रोटी, फलफुल र रोटी, सासु हुन् कि को हुन् त यी मोटी, गोर्खा मन कामना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे दिन दिनभरै मायाको खानी, मायाको खानी, उनका भरै चोठाले जेठानी, गोर्खा मनका मना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, मायाको खानी, मायाको खानी, उनका भरै चोठाले जेठानी, गोर्खा मनका मना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ए पैसा भेटे दुई हातले सोर्छिन् झैँ, दुई हातले सोर्छिन् झैँ, जेठानी त नुन पनि चोर्छिन् झैँ, गोर्खा मन कामना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, दुई हातले सोर्छिन् झैँ, दुई हातले रहेछ